मार्केटमा नयाँ नयाँ कम्पनीहरूको आइपिओ आउने क्रममा फेरि पनि आजबाट एउटा हाइड्रो कम्पनीको आइपिओ आउने भएको छ। आजको यस भिडियोमा चाहिँ हामी यस आइपिओसँग सम्बन्धित सम्पूर्ण कुराहरूको बारेमा चाहिँ जानकारी दिनेछौँ। साथै यो कम्पनीको आइपिओ चाहिँ कतिजनालाई पर्नेछ र यसको चाहिँ सेकेन्डरी मार्केटमा पहिलो कारोबार कतिमा हुनेछ त्यसको बारेमा जानकारी दिनेछौँ भने कम्पनीले चाहिँ आइपिओबाट कलेक्ट गर्ने पैसा चाहिँ के केमा युज गर्दैछ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यस सानीघाट हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ यही मिति 2083 2 महिना 18 गतेदेखि 2 महिना 21 गतेसम्म चाहिँ सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। रु 100 अङ्कित मूल्यका दरले 46,74,000 किता सेयर निष्कासन गर्दैछ। कम्पनीको फाइनेन्सियलमा यसको इपिएस हेर्छौँ भने 2 रुपैयाँ 80 पैसा रहेको छ। त्यस्तै गरी नेटवर्थको कुरा गर्ने हो भने 104 रुपैयाँ 57 पैसा रहेको छ। अब लागौँ कम्पनीको ओभरअल डिटेल्सतर्फ। यो कम्पनी चाहिँ 2064 9 महिना 5 गते चाहिँ प्राइभेट कम्पनीको रूपमा लिस्टेड भएको थियो भने 2078 3 महिना 30 गते चाहिँ पब्लिक लिमिटेडको रूपमा चाहिँ कन्भर्ट भएको थियो। यस कम्पनीको हाइड्रो प्रोजेक्टको कुरा गर्ने हो भने यसले चाहिँ माथिल्लो कालङ्गा गाडमा चाहिँ 38.46 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गर्छ र यसको उत्पादन केन्द्र भनेको चाहिँ बझाङ जिल्ला बुङ्गल नगरपालिका वडा नम्बर 4 मा रहेको छ। यस कम्पनीको क्रेडिट रेटिङको कुरा गर्ने हो भने इक्रा नेपाल लिमिटेडले चाहिँ यस कम्पनीको आइपिओलाई चाहिँ BB- को रेटिङ प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको छ भन्ने कुरालाई चाहिँ सङ्केत गर्छ। साथै यस कम्पनीले चाहिँ आइपिओबाट कलेक्ट गर्ने पैसा लोन पेमेन्टका लागि युज गर्नेछ। यो कम्पनीको आइपिओ 4,67,400 जनालाई मात्र पर्नेछ भने यो कम्पनीको पहिलो कारोबार 104 रुपैयाँदेखि 313 रुपैयाँको बिचमा हुनेछ र जसमा पनि 313 को नजिक चाहिँ यसको पहिलो कारोबार हुने सम्भावना चाहिँ धेरै रहेको छ।